18-19मा 500 जना थियो भने 500 जनाको रकम त 1 करोड 25 लाख हुन्छ। 19-20मा पनि 1 करोड 25 लाख हुन्छ अनि 15-16को 41 लाख हुन्छ। टोटल रकम कति हुँदैछ? टोटल रकम कति हुँदैछ? लु भन्नुहोस् तपाईँहरू, कति हुँदैछ? यहाँ त तपाईँहरूको टोटल रकम त 2 करोड 91 लाख हुँदैछ। यो 2 करोड 91 लाखको हिसाब कसले दिन्छ? उहाँले अहिले स्पष्टीकरण के दिनुहुँदैछ भनेको टोटल 15-16मा चाहिँ 164 जना लाभार्थी अप्रुभ भयो होइन, 8 पल्ट जस्तो तपाईँको गभर्मेन्ट अर्डर आयो, पैसा आयो, यति करोड आयो, 7 करोड 13 लाखहरू आयो। अनि हामीले बेनिफिसियरिजबाट उठाएको जुन चाहिँ रकम थियो त्यो 25 लाख चाहिँ उठाएका थियौँ भन्ने खालको कुरा गर्नुहुँदैछ। अचम्म लाग्दो कुरा। आजको दिनमा 164 जनाको 25,000 गन्यो भने 41 लाख हुन्छ। अनि उहाँले यसो पनि भन्नुभयो, कतिजनाले 5,000 दियो, कतिजनाले 10,000 दियो, कतिजनाले 15,000 दियो। तपाईँहरूले कानुन बनाएको होइन। 25,000 भनेपछि 25,000 आजको दिनमा जो 25,000 दियो उसको घर स्याङ्सन हुनुपर्ने हो नि त कानुन बनाएपछि त। 5,000को पनि स्याङ्सन, 10,000को पनि स्याङ्सन, के आधारमा स्याङ्सन गर्नुभयो? कुन चाहिँ कानुनको आधारमा स्याङ्सन गर्नुभयो? तपाईँहरूले बेनिफिसियरिजको आफ्नो अकाउन्टमा हाल्नु भन्ने त्यो पनि मान्नु भएन। आजको दिनमा 5,000 10,000 के आधारमा गर्नुभयो? बिचरा 25,000 तिर्नेले अहिले जति पनि हामी वर्ड वर्डमा जाँदैछौँ, 25,000 जसले तिर्यो उसले कसैले सुन बेचेर गरेको छ, कसैले बाख्रा बेचेर गरेको छ, कुखुरा बेचेर गरेको छ। आजको दिनमा 5,000 एक्सेप्ट हुनेलाई पनि तपाईँहरूले आवेदक बनाएर दिनुभयो अरे, 10,000 पनि दिनु, त्यो त होइन, त्यो त एकदमै होइन। तपाईँहरूले यहाँनिर यहीँनिर पनि तपाईँहरूको मिस हुँदैछ। 164 जनाको 25 लाख 25,000 गर्दाखेरि चाहिँ 41 लाख हुन्छ। यसमा त 25 लाख मात्रै भन्नुभएको छ, यो 15 लाख 15-16 लाख कहाँ गयो? यो हिसाब मिलेन तपाईँहरूको, किनभने तपाईँहरूले बाकाइदा 25,000 उठाएको हो। 137वटा घर 2015-16मा त्यसको डिटेल्स दिनुहोस्। 18-19मा 147वटा कम्प्लिट गर्नुभएको छ, त्यसको डिटेल्स दिनुहोस्। कस कसले पाएछ, कस्तो बनाएछ, हामी हेरौँ। यो बेनिफिसियरीले सर्वे गर्छ, हामी होइन, बेनिफिसियरीले सर्वे गर्छ। 2019-20मा 54वटा तपाईँहरूले भन्नुहुँदै थियो, रेक्टिफाई गरेर अलिकति 63वटा जस्तो बनिएको छ भनेर भन्नुहुँदै थियो, 54वटा पक्रियौँ। उहाँहरूको डिटेल्स दिनुहोस् त, को कोले 4,41,000 कम्प्लिट पाएर, सर्टिफिकेट पाएर एकदम राम्रोसँगले कम्प्लिट गरेको छ, हामी हेरौँ। प्रधानमन्त्री आवासीय योजना छ, त्यो अनियमितता जुन चाहिँ चलिरहेको छ त्यो विषयमा हामीले आवाज उठाइरहेका छौँ, हामीले कुरा गरिरहेका छौँ। किन चाहिँ खरसाङको नागरिकले चाहिँ सरकारी सुविधाधरि समयमा पाएका छैनन्, किन उहाँहरूको अधिकारबाट उहाँहरू वञ्चित हुनुहुन्छ, त्यो विषयमा आवाज उठाइरहेका थियौँ। हामीले आज मात्रै आवाज उठाएको होइन, खासमा विशेष गरी 2024 28 तारिक 5 महिना 2024मा पनि चिठी लेखेको हो। मैले चिठी लेखेको प्रधानमन्त्री आवास योजनाको स्ट्याटस बताइदिनुहोस् भनेर चिठी लेख्दाखेरि 40 दिनसम्म उहाँहरूले मलाई दुःख दिनुभयो। आज आइज, भोलि आइज, पर्सि आइज, दुनियाँभरको गरेर 40 दिन बाद तपाईँ को हो र दिने, हामी दिँदैनौँ भनेर भिसीले भन्नुभयो। त्यस पछाडि आरटीआई गर्न कर लागेको अनि आरटीआई गरेँ। आरटीआई गरिसकेपछि जुन चाहिँ इन्फर्मेसन म्युनिसिपालिटीले जुन चाहिँ इन्फर्मेसन प्रोभाइड गर्नुभयो त्यो इन्फर्मेसन पनि सठिक रूपमा छैन, आधा कल्चो छ, आधा कल्चो छ। अनि आधा कल्चो भएको कारणले गर्दा चाहिँ गाउँघरमा हामीले हेऱ्यौँ, ल ठिक छ त, कति चाहिँ बनिएको रहेछ, के भएको रहेछ, कसो रहेछ त भन्दाखेरि गाउँघरका मानिसहरूले, वार्डका मानिसहरूले भन्नुभयो कि तपाईँहरूले आवाज उठाइदिनुहोस्, हाम्रो घरको स्थिति यस्तो छ, हामी बारम्बार नगरपालिका जाँदाखेरि उहाँहरूले हामीलाई मिसबिहेभ गर्नुहुन्छ, उहाँहरूले सठिक उत्तर दिनुहुन्न, के भयो कसो भयो धरी भन्नुहुन्न, हाम्रो अमाउन्ट 25,000 धरी उहाँहरूले म्युनिसिपालिटीको अकाउन्टमा हाल्न लगाउनु भयो, त्यसको पनि कुनै हिसाब किताब छैन भनेर उहाँहरूले हामीलाई भन्नुभएको थियो। त्यस पछाडि हामी स्थानीय निकाय नगरपालिकालाई, एसडिएमलाई, डिएमज्यूलाई, हाम्रो आधिकारिक हाउसिङ डिपार्टमेन्ट कलकत्तामा, हामीले दिल्लीमा, एमएलएलाई, एमपीलाई सबैलाई हामीले चिठी पत्र गरेको थियौँ। त्यस पछाडि हामी दिल्ली पनि गयौँ, कलकत्ता पनि गयौँ, कम्प्लेन लिएर गयौँ, यस्तो यस्तो भएको छ, के कारण भयो त? अनि त्यो समयमा चाहिँ एसडिएम र नगरपालिकाले के भन्नुभयो भन्दाखेरि चाहिँ केन्द्र सरकारबाट पैसा आएको छैन, जानुहोस् केन्द्र सरकारलाई सोध्नुहोस्, त्यहाँको प्रतिनिधिलाई सोध्नुहोस्, एउटा पैसा आएको छैन, केन्द्र सरकारले दियो भने दिइहाल्छ नि भन्ने खालको कुरा गर्नुभयो। आज उहाँहरूको जुन चाहिँ स्पष्टीकरण आउँदैछ त्यो अर्कै छ। फेरि
र निश्चय नै हामी खबर अनुसार सेन्ट्रल गभर्मेन्टले स्टेटलाई दिइसकेको छ अथवा स्टेटले कहाँनिर कताबाट दिनुपर्छ भनेर गरेको छ भने चाहिँ स्टेटले निश्चय नै हाम्रो यो आजको रिपोर्ट तपाईँले जुन चाहिँ लिनुभयो यो पनि रिपोर्ट हामी उहाँहरूलाई बुझाएर चाहिँ हामी आशावादी छौँ र झट्टै नै स्टेट गभर्मेन्टले हामीलाई भने पर्याप्त रूपमा पैसा अथवा हाम्रो लाभार्थीहरूको लागि चाहिँ केही सोचिदिन्छ भन्ने एकदमै हामी पूर्ण विश्वस्त छौँ।
विशेष गरी चाहिँ के छ भने यो जुन चाहिँ प्रधानमन्त्री आवास योजना छ, यो योजनाको कुनै पनि कुरा ट्रान्सपरेन्ट छैन। उहाँले ट्रान्सपरेन्सी अझैसम्म देखाउनु भएको छैन। हामी भन्छौँ ट्रान्सपरेन्सी देखाउनुहोस्, अकाउन्टेबिलिटी देखाउनुहोस् भन्दा उहाँले देखाउनु भएको छैन। हिजो अस्ति उहाँहरूले एउटा प्रेस भेला गरेर उहाँहरूले भन्नुभयो यति पैसा आएको छ, गभर्मेन्ट अर्डर यति आएको छ, उति आएको छ भन्नुभयो, त्यो पनि आधा कल्चो भन्नुभएको छ। आजको दिनमा हामीले 25,000 को कुरा निकाल्यौँ, तपाईँहरूले के आधारमा उठाउनु भयो त 25,000 भन्दाखेरि यो त नियममै छैन नि त। किनभने 2016मा नै एउटा आधिकारिक पत्र आएको थियो कि बेनिफिसियरिजको अकाउन्टमा हाल्नुपर्छ बेनिफिसियरिजको अमाउन्ट, त्यो अमाउन्ट चाहिँ बेनिफिसियरिजको अकाउन्टमा हाल्नुपर्ने। तर तपाईँहरूले के आधारमा चाहिँ आफ्नो अकाउन्टमा, नगरपालिकाको अकाउन्टमा हाल्नुभयो त भन्दाखेरि त्यसमा जवाब छैन। उहाँहरूले नगरपालिकाको अकाउन्टमा जम्मा गर्न लगाउनु भयो। हामी चिन्छौँ नि त नगरपालिका कस्तो हुनुहुन्छ, उहाँले सुविधा दिँदाखेरि कस्तो दिनुहुन्छ र लिने समयमा कसरी लिनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा भएको कुरो हो। अब उहाँहरूको स्पष्टीकरणमा के आयो, 25,000 को जब कुरा आएको थियो, 25,000 जब हामी माग्न गएका थियौँ त्यति बेला हामीलाई एलिगेसन लगाइयो, आफ्नै पैसा उहाँले इलिगली अकाउन्टमा हाल्नु लगाउनु भयो, तर आफ्नै पैसा माग्न जाँदा पनि हामीलाई एलिगेसन लगाउनु भयो। ठिक छ, उहाँले अहिले स्पष्टीकरण के दिनुहुँदैछ भनेको टोटल 15-16मा चाहिँ 164 जना लाभार्थी अप्रुभ भयो होइन, 8 पल्ट जस्तो तपाईँको गभर्मेन्ट अर्डर आयो, पैसा आयो, यति करोड आयो, 7 करोड 13 लाखहरू आयो। अनि हामीले बेनिफिसियरिजबाट उठाएको जुन चाहिँ रकम थियो त्यो 25 लाख चाहिँ उठाएका थियौँ भन्ने खालको कुरा गर्नुहुँदैछ। अचम्म लाग्दो कुरा, आजको दिनमा 164 जनाको 25,000 गन्यो भने 41 लाख हुन्छ। अनि उहाँले यसो पनि भन्नुभयो, कतिजनाले 5,000 दियो, कतिजनाले 10,000 दियो, कतिजनाले 15,000 दियो। तपाईँहरूले कानुन बनाएको होइन, 25,000 भनेपछि 25,000 आजको दिनमा जो 25,000 दियो उसको घर स्याङ्सन हुनुपर्ने हो नि त कानुन बनाएपछि त। 5,000 को पनि स्याङ्सन, 10,000 को पनि स्याङ्सन, के आधारमा स्याङ्सन गर्नुभयो, कुन चाहिँ कानुनको आधारमा स्याङ्सन गर्नुभयो? तपाईँहरूले बेनिफिसियरिजको आफ्नो अकाउन्टमा हाल्नु भन्ने त्यो पनि मान्नु भएन। आजको दिनमा 5,000 10,000 के आधारमा गर्नुभयो? बिचरा 25,000 तिर्नेले अहिले जति पनि हामी वर्ड वर्डमा जाँदैछौँ, 25,000 जसले तिर्यो उसले कसैले सुन बेचेर गरेको छ, कसैले बाख्रा बेचेर गरेको छ, कुखुरा बेचेर गरेको छ। आजको दिनमा 5,000 एक्सेप्ट हुनेलाई पनि तपाईँहरूले आवेदक बनाएर दिनुभयो अरे, 10,000 पनि दिनु, त्यो त होइन, त्यो त एकदमै होइन। तपाईँहरूले यहाँनिर यहीँनिर पनि तपाईँहरूको मिस हुँदैछ। 164 जनाको 25 लाख 25,000 गर्दाखेरि चाहिँ 41 लाख हुन्छ। यसमा त 25 लाख मात्रै भन्नुभएको छ, यो 15 लाख 15-16 लाख कहाँ गयो? यो हिसाब मिलेन तपाईँहरूको, किनभने तपाईँहरूले बाकाइदा 25,000 उठाएको हो, सबैबाट उठाएको हो। यदि 5,000 10,000 मात्रै उठाएको हो भने त्यो के आधारमा तपाईँले आधा कल्चो उठेको मान्छेहरूलाई चाहिँ तपाईँहरूले प्रोसेस गर्नुभयो, के आधारमा पैसा हाल्नुभयो, यो चाहिँ स्पष्ट जनाइदिनु पर्यो नि त। खेला चाहिँ होइन, यो पब्लिकको फन्डको कुरा हो, पैसाको कुरा हो, अधिकारको कुरा हो, खेला चाहिँ होइन। यहीँनिर 15 लाख तपाईँहरूको सर्ट आउट हुँदैछ। फेरि अब उहाँले एउटा हिसाब देखाउनु भयो कि 6 करोड 87 हजार 96 लाख र 500 रुपियाँ भन्नुहुँदै थियो। कुन चाहिँ हिसाब हो यो चाहिँ? 6 करोड 87 हजार 96 लाख अरे। यो सुन्नुहोस् त भिडियो।
त्यति बेला हामीले 6,87,096,00,500 रुपिस चाहिँ हामीले उहाँहरूलाई बाँड्यौँ र यसको डिटेल्स यहाँ हामीसँग सबै छँदैछ। र यो
युनिट चेन्ज 100,000 गरेर चाहिँ हामीले पढेको, तर यो हिसाब चाहिँ मैले बुझिनँ। अब यो हिसाब किताब लु ठिक छ, उहाँले गभर्मेन्ट अर्डर, गभर्मेन्टले कति कति पैसा दियो होइन, कति कति के के दियो भनेर त भन्नुभयो अरे, तर उहाँहरूले कस्तो प्रकारले खर्च गर्नुभयो, युटिलाइजेसन सर्टिफिकेट बुझाउनु भयो कि भएन त? त्यो ब्याङ्क अकाउन्टमा त फिनान्स अफिसरले सिग्नेचर गरेर खालि पैसा निस्किन्छ, फिनान्स अफिसर एक्जिक्युटिभ अफिसरले सिग्नेचर गरेर मात्रै पैसा निस्किन्छ। तपाईँहरूले ब्याङ्क स्टेटमेन्ट देखाउनु भयो, कसरी आएको त भन्नुभयो, तर युटिलाइजेसन कसरी बुझाउनु भयो अनि त्यसलाई खर्च कसरी गर्नु भयो भनेर खोइ ब्याङ्क स्टेटमेन्ट खोइ दिएको? खेला थियो तपाईँहरूको, दिलगी हो। यो त पब्लिकको पैसाको कुरा छ। हामी त्यही कारण भन्दैछु तपाईँले स्पष्टसँगले राखिदिनुहोस्, ट्रान्सपेरेन्सी देखाउनुहोस्। आजको दिनमा उहाँहरूले के भन्नुभएको छ भन्दाखेरि धेरैवटा कुराहरू छ यहाँ चाहिँ। 2000 यो कतिजनाको चाहिँ 4जना चाहिँ पैसा तिरेको छ अरे 25,000, अनि अनआइडेन्टिफाइड छ अरे। 25,000 तिर्नेहरू अनआइडेन्टिफाइड, पैसा बिचरा पैसा दिएर जाँदो रहेछ, भाग्दो रहेछ, कसरी अनआइडेन्टिफाइड भयो? तपाईँले खेलाँची गर्नुभयो भने आजको दिनमा बेनिफिसियरीले आफ्नो अकाउन्टमा हालेको भए चाहिँ कसरी अनआइडेन्टिफाइड हुन्थ्यो? के आधारमा चाहिँ यो 4जना अनआइडेन्टिफाइड भयो?
क्रिमिनल हो र अनआइडेन्टिफाई भयो, तपाईँले यसरी खेलदाची गर्नु मिल्छ? आजको दिनमा किन चाहिँ म्युनिसिपालिटीको अकाउन्टमा हाल्नु लाउनु भयो त?
4जना अहिले पनि अनआइडेन्टिफाइड छ। 19,75,000मा 4जना अनआइडेन्टिफाइडको 1 लाख चाहिँ हामी राखिरहेछौँ, 1 लाख रुपियाँ।
जुन चाहिँ रिपोर्ट दिनुभएको छ नगरपालिकाले, जुन चाहिँ मलाई रिपोर्ट दिनुभएको छ 5 तारिक 8 महिना 2024मा जुन चाहिँ रिपोर्ट दिनुभएको छ, त्यो रिपोर्टमा 338वटा घर चाहिँ कम्प्लिट भएको छ 2015 देखिको 2020 सम्म भनेर भन्नुभएको छ। त्यो 338वटा घरले 4,41,000 पायो कि पाएको छैन त? यदि पायो भने तपाईँले उहाँको नाम, होल्डिङ नम्बर र वार्ड नम्बर सार्वजनिक गर्नुहोस् त, हामी गएर सर्वे गर्छौँ। हामी पनि परेन, बेनिफिसियरी आफैले सर्वे गर्छ। आजको दिनमा यत्रो दिन बेनिफिसियरी सडकमा उत्रिँदाखेरि तपाईँहरूले किन चाहिँ बेनिफिसियरीलाई यो हिसाब किताब दिनु भएन? हालु हामीसित त तपाईँहरूलाई अप्ठ्यारो लाग्यो अरे, यिनीहरूले के के सोध्छ भनेर लाग्यो अरे। बेनिफिसियरीलाई यही हिसाब किताब तपाईँले किन देखाउन सक्नु भएन? 25,000 को कुरा गर्दाखेरि तपाईँहरू किन भागिहिँड्नु भयो? 25,000 को कुरा गर्दाखेरि तपाईँले ब्याङ्क स्टेटमेन्टसँग किन देखाउनु भएन त? आजको दिनमा त हामीले आधी कल्चो उठायौँ, 25,000 मात्रै, 25 लाख मात्रै उठायौँ, यति मात्रै उठायौँ भन्नु तपाईँहरूलाई शरम लाग्दैन? आजको दिनमा युटिलाइजेसन सर्टिफिकेटहरू तपाईँले कति दिनुभयो त सरकारलाई? तपाईँले भन्नुहुँदैछ कि सरकारबाट यति आयो, हामीले आउन बाँकी छ। हामीले के भनेको थियौँ? ज्ञानको समूहले के भनेको थियो? यदि सरकारबाट पैसा आएको छैन भने हामी पनि तपाईँहरूसँग लड्छौँ, हामी पनि सरकारलाई भन्छौँ कि उहाँहरूको नगरवासीहरूको यो यो समस्या छ, तपाईँले किन ढिलाइ गर्नुहुँदैछ? केन्द्र सरकारले दिएको छैन भने हामी सोध्छौँ, हामी प्रेसर गर्छौँ भनेर भनेको। तर त्यति बेला तपाईँहरूले एक शब्द बोल्नु भएन त। आज कुन चाहिँ तमासा हो यो? तपाईँले आधी कल्चो हिसाब के आधारमा दिनुहुँदैछ? यदि तपाईँहरूले हिसाब किताब दिनुहुन्छ भने क्लियर, क्रिस्टल क्लियर दिनुहोस् न, ब्याङ्क स्टेटमेन्टसँग दिनुहोस्, युटिलाइजेसन सर्टिफिकेटसँग दिनुहोस्। आजको दिनमा 338वटा घर कि 340वटा घर तपाईँले कम्प्लिट भयो भनेर भन्नुहुँदैछ, त्यसको डिटेल्स दिनुहोस् न त। 4,41,000 नै पाएको हुनु पर्यो नि त उहाँहरूले, जतिजनाको कम्प्लिट भयो। हामी पनि हेरौँ न त कस्तो निडीलाई चाहिँ दिनुभयो। बिल्डिङ माथि घर बनिने निडीलाई दिनुभयो कि तपाईँको आफन्तहरूलाई दिनुभयो कि वा साँच्चै नै निडीहरूलाई दिनुभयो कि? 338वटा मान्छेहरू सार्वजनिक गरिदिनुहोस् जसले चाहिँ 4,41,000 कम्प्लिट पैसा पाएर चाहिँ घर बनाइसकेको छ। यहाँनिर उहाँले एउटा कुरा पनि भन्नुभएको छ, टोटल मोठ रकम हामीले बेनिफिसियरिजको अमाउन्ट हेर्नुहोस् है, बेनिफिसियरिजको अमाउन्ट यदि यो 41 लाख रुपियाँ 15-16 को भनेको छु, त्यो पछाडि हेर्नुहोस् है हामीले गरेको हिसाबले हामीले किन गर्यौँ भन्दाखेरि उहाँहरूले 25,000 तोकेको भए, तोकेकै हो, 25,000 तिर्नुपर्छ भनेपछि 25,000 त उहाँहरूले सबैकोबाट लिनुभयो नि त, किनभने कानुन सबैलाई लाग्छ नि त। यदि कसैले तिरेन भने त उसको अप्रुभै नहुनु पर्ने हो नि त। 2020सम्म त लिएकै हो नि त। आजको दिनमा 18-19मा 500 जना थियो भने 500 जनाको रकम त 1 करोड 25 लाख हुन्छ, 19-20मा पनि 1 करोड 25 लाख हुन्छ, अनि 15-16को 41 लाख हुन्छ। टोटल रकम कति हुँदैछ? टोटल रकम कति हुँदैछ? लु भन्नुहोस् तपाईँहरू कति हुँदैछ? यहाँ त तपाईँहरूको टोटल रकम त 2 करोड 91 लाख हुँदैछ। यो 2 करोड 91 लाखको हिसाब कसले दिन्छ? हामीले पहिल्यै दियौँ भन्नुहुँदैछ, पहिले मिसाएर दियौँ अरे। तपाईँहरूले जब उठाउँदाखेरि रसिद काट्नुभयो भने दिँदाखेरि तपाईँले इन्फर्मेसन किन दिनु भएन त जनतालाई? हामीले चाहिँ यहीसँग मिसाएर दिँदैछौँ भनेर। अहिले जब 25,000को कुरा आयो भने तपाईँहरूको आफ्नो तमासा, 25,000को कुरा नगरेको भए त तपाईँले दिनै हुन्थेन रहेछ। आजको दिनमा तपाईँले यो पनि भन्नुभएको छ कि टोटल 45,93,900 रुपियाँ बाँकी छ, हाम्रो अकाउन्टमा छ। खोइ त्यसको डिटेल्स कुन चाहिँ अकाउन्टमा छ? अकाउन्ट ट्रान्सपरेन्सी देखाउनु परेन, स्टेटमेन्ट खै के साँच्चै नै यो 45,93,900 छ त अकाउन्टमा, छ कि छैन त? तपाईँहरूले युटिलाइजेसन सर्टिफिकेटको कपी किन देखाउनुहुन्न? आजको दिनमा तपाईँहरूको इन्फर्मेसनको आधारमा 137वटा घर 2015-16मा त्यसको डिटेल्स दिनुहोस्। 18-19मा 147वटा कम्प्लिट गर्नुभएको छ, त्यसको डिटेल्स दिनुहोस्। कस कसले पाएछ, कस्तो बनाएछ, हामी हेरौँ। यो बेनिफिसियरीले सर्वे गर्छ, हामी होइन, बेनिफिसियरीले सर्वे गर्छ। 2019-20मा 54वटा तपाईँहरूले भन्नुहुँदै थियो, रेक्टिफाई गरेर अलिकति 63वटा जस्तो बनिएको छ भनेर भन्नुहुँदै थियो, 54वटा पक्रियौँ। उहाँहरूको डिटेल्स दिनुहोस् त, को कोले 4,41,000 कम्प्लिट पाएर सर्टिफिकेट पाएर एकदम राम्रोसँगले कम्प्लिट गरेको छ, हामी हेरौँ। तपाईँहरूको त यो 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 मिसलिड गर्ने कुरा चाहिँ नगर्नुहोस्, किनभने यो चाहिँ जनताको पैसा हो है, कसैको पर्सनल पैसा होइन। तपाईँहरूले कानुन बमोजिम काम गरेको हुनुपर्ने हो। तपाईँले के आधारमा काम गर्नुभयो त? के आधारमा काम गर्नुभयो? न हिसाब मिल्छ तपाईँहरूको, न केही कुरा मिल्छ तपाईँहरूको। तपाईँहरूले गभर्मेन्ट अर्डर त दिनुभयो नि, गभर्मेन्ट अर्डर त भन्नुभयो यस्तो यस्तो भयो, उस्तो उस्तो भयो, यति पैसा आयो, खै युटिलाइजेसन त्यसको? हामीले कुन प्रकारले त्यो पैसालाई चाहिँ युटिलाइज गर्यौँ भनेर खै त्यसको डिटेल्स दिएको। आजको दिनमा कुनै पनि पैसा निकाल्दा फाइनेन्स अफिसर, एक्जिक्युटिभ अफिसरले साइन गरेको हुन्छ, रेजिस्टर मेन्टेन गरेको हुन्छ, त्यो रेजिस्टर सार्वजनिक गरेको खै? तपाईँहरूले भन्नुहुँदै थियो 45-46 लाख जुन चाहिँ बाँकी रहेको छ त्यो निधीहरूलाई दिने भने के साँच्चै नै त्यो पैसा छ? त्यसको ब्याङ्क स्टेटमेन्ट खै? जुन चाहिँ तपाईँहरूले 25,000 उठाउनु भएको छ 2015देखिको 2022सम्म, त्यसको ब्याङ्क स्टेटमेन्ट खै? त्यो मान्छेलाई पहिले दिए भनेर त्यो ब्याङ्क स्टेटमेन्टले भन्छ नि त, त्यही समयमा तपाईँले पैसा निकाल्नु भएको थियो कि निकाल्नु भएको थिएन, कति बेर निकाल्नु भएको रहेछ, किन निकाल्नु भएको रहेछ, ब्याङ्क स्टेटमेन्टले भन्छ नि त। त्यो खै? हिसाब किताब दिँदाखेरि डिटेल्समा दिनुपर्ने हो नि त, किनभने यो चाहिँ जनताको पैसा हो, कसैको पर्सनल पैसा होइन। आजको दिनमा त्यो 45-46 लाखको हिसाब चाहियो, 338वटा जतिवटा घर कम्प्लिट भएको छ त्यसको डिटेल्स चाहियो। अनि यो बेनिफिसियरीलाई चाहिएको है, किनभने उहाँहरूले आफ्नो अधिकार पाउनु भएको छैन, बेनिफिसियरीलाई चाहिएको। अनि साथसाथै तपाईँहरूले जुन चाहिँ 25,000 किन चाहिँ म्युनिसिपालिटीको अकाउन्टमा हाल्नु लाउनु भयो त्यसको स्पष्टीकरण चाहियो। अनि टोटल रकम चाहिँ तपाईँले मिसाएर दिए भन्नुहुँदैछ नि, मिसाएर दिएको हो भने पनि त्यसको प्रुफ चाहियो। त्यति नै बेर पैसा निकालेको हुनु पर्यो, त्यो अकाउन्टबाट पैसा निकालेर चाहिँ उहाँलाई दिएको हुनु पर्यो। आजको दिनमा 5,000 10,000 मात्रै लिए कतिकोबाट भन्नुहुँदैछ, त्यसको पनि त रसिद होला, त्यसको पनि चाहियो। आधा कल्चो इन्फर्मेसन दिएर तपाईँहरू त्यतिकै जनतालाई आँखामा धुलो हाल्ने, दिलगी चल्दैछ यहाँ, मजाक चल्दैछ यहाँ। त्यति मात्रै होइन, यो हाउसिङ फर अल मात्रै होइन, आजको दिनमा त हामी दिल्ली पुगेका छौँ, हामी कलकत्ता आएका छौँ। सिवेजको त कुरै छैन, सिवेजको त कुरै गरेको छैन, सिवेजको पैसाहरू के कसो भयो त्यो त कुरै गरेको छैन, त्यो आउँछ बादमा आउँछ। म त अचम्म लाग्छ आजको दिनमा तपाईँहरूले जुन चाहिँ गभर्मेन्ट जुन चाहिँ अर्डर छ त्यसको मात्रै दिनुभयो, तपाईँहरूले काम गरेको युटिलाइजेसनहरू केही पनि दिनुभयो। आजको दिनमा 4जना अनआइडेन्टिफाइड मान्छेहरू छ अरे, 25,000 दिएर गायब पो भयो अरे, त्यस्तो हुन्छ काहीँ? त्यस्तो खेलाची लाग्छ? यहाँको जनता चाहिँ सिधा हो। आजको दिनमा 15-16को जनताले बिचराहरूले उहाँहरूले आवाज उठाएको भए उहाँहरूले पाउँथ्यो होला। 17, 18, 19को जनताले ढिलो गर्यो, आउँछ होला आउँछ होला आउँछ होला, सिधा हो नि त। 19-20को जनताले आउँछ होला आउँछ होला गरेर सिधा हो नि त, तपाईँलाई प्रश्न सोधेन नि त। जनताको गल्ती पनि छ। आजको दिनमा तपाईँहरूले किन यसरी खेलाची गर्नुहुन्छ पब्लिकको फन्डलाई लिएर? आजको दिनमा हामीलाई नदिनुहोस् न रिपोर्ट। तपाईँहरूले यत्रो दिनसम्म चाहिँ पब्लिकलाई बोलाएर, लाभार्थीलाई बोलाएर यो हिसाब किताब किन देखाउन सक्नु भएन? किन खेलाची गर्नुभयो? आजको दिनमा जब 25,000को कुरा आयो त्यति बेला होइन हामीले पहिले मिसाएर दिएको थियौँ, खोइ त्यसको प्रुफ? मिसाएर दिएको हो भने प्रत्येक अकाउन्टको स्टेटमेन्ट चाहियो, ब्याङ्क स्टेटमेन्ट चाहियो, कहिलेदेखिको उठाएको थियो, कति बेर निकाल्यो, के भयो, एक्जिक्युटिभ अफिसर फाइनेन्स अफिसरले त्यो एक एकवटा चेक साइन गर्दाको रेजिस्टर हुन्छ, त्यो गर्नु पर्यो। तपाईँहरूले 25,000 के आधारमा कुन चाहिँ गभर्मेन्टले चाहिँ तपाईँहरूलाई पैसा उठाएर चाहिँ म्युनिसिपालिटीको अकाउन्टमा राख भनेर अर्डर दिएको थियो, त्यसको कपी चाहियो। अनि तपाईँहरूले कसरी फर्काउनु भयो त्यसको कपी चाहियो। अनि तपाईँहरूले यो अनआइडेन्टिफाइड 4जना भन्नुहुँदैछ, के आधारमा अनआइडेन्टिफाइड भयो? तपाईँले 45-46 लाखको कुरा गर्नुहुँदैछ, त्यो 45-46 लाख यदि अकाउन्टमा छ भने उहिलेदेखिको अकाउन्टमा उब्रिँदै उब्रिँदै आएको भन्नुहुँदैछ, त्यो उब्रिँदै उब्रिँदै आएको हो भने त पहिल्यैदेखिको ब्याङ्क स्टेटमेन्ट छ भने त त्यसलाई क्लियरली सो गरेको हुन्छ, त्यो चाहियो। मलाई होइन, पब्लिकलाई चाहियो। तपाईँहरूको आँट छ भने पब्लिकलाई सार्वजनिक गर्नुहोस्। यो आधा कल्चो इन्फर्मेसन, मिसलिड गर्ने इन्फर्मेसन चाहिँ नदिनुहोस्। आजको दिनमा किन यो आवाजहरू अरू जग्गामा उठेको छैन, किन मिरिकमा उठेको छैन, किन कालिम्पोङमा उठेको छैन, किन अरू जग्गा उठेको छैन? किनभने उहाँहरूले काम गर्दैछ नि त, देखिँदैछ नि त, तपाईँहरूको काम पनि देखिँदैछ। फेरि कम्प्यारिजन गर्दाखेरि हरेक नगरपालिकाको काम देखिँदैछ। हामीले त्यसै आवाज दिल्लगी गरेर उठाएको होइन नि। बेनिफिसियरिजको घर जानु भएको छ, के हिसाबमा बसिरहेको छ, तपाईँलाई खेलाची लाग्छ? म त सोचेँ कि उहाँहरूले राम्रोसँगले पो रिपोर्टहरू दिनुभएको छ भनेर सोचेँ, छैन, आधा कल्चो छ। तपाईँले बेनिफिसियरी ल्याएर राख्नुहोस् न त, लु राख्नुहोस्, यो सबै रिपोर्टहरू देखाउनुहोस् त, सार्वजनिक गर्नुहोस् त, भइहाल्यो त, सकिगयो त कुरा। आजको दिनमा सरकारले दिएको छैन भने हामी पनि तपाईँहरूसँग लडाइँ गर्न उत्रिन्छौँ, हामी पनि सरकारलाई माग्छौँ यो बेनिफिसियरीहरूले चाहिँ पाउनुपर्छ भनेर। आजको दिनमा सरकारले दिएको छैन, 33% मात्रै त दिएको छ भनेर मायालाग्दो भएर बस्ने। यो ल्याउने जिम्मेवारी कसको? पैसा ल्याउने जिम्मेवारी कसको? नगरपालिकाको, निकायको हो कि जनताको हो?
आजको दिनमा भिख माग्दा त मान्छेले दिनुहोस् न दिनुहोस् भनेर 3-4 पल्ट भन्छ भनेदेखिको तपाईँहरू नगरवासीको अधिकारको कुरा हो, तपाईँहरू घरिघरि गएर माग्नु पर्दैन। तपाईँले युटिलाइजेसन सर्टिफिकेटै दिनुभएको छैन होला, तपाईँले हिसाब किताबै ठिकसँगले दिनुभएको छैन होला, अन्त के आधारमा दिन्छ सरकारले? हेर्नुहोस्, हिसाब र पिसाब चाहिँ क्लियर हुनुपर्छ, नभए अप्ठ्यारो पर्छ, बुझ्नुहुँदैछ होला नि। त्यही कारण चाहिँ हिसाब यदि दिनुहुन्छ भने तपाईँले क्रिस्टल क्लियर दिएको हुनुपर्छ, जनतालाई दिएको हुनुपर्छ, किनभने नगरपालिका चाहिँ नगरवासीको हो, हाउसिङ फर अल चाहिँ यो बेनिफिसियरिजको पैसा हो, सरकारले दिएको पैसा हो। सरकारले दिएन भने सरकारसँग बात गर्छौँ नि हामी, जान्छौँ, भन्छौँ, गिडगिडाउँछौँ, माग्छौँ, आवाज उठाउँछौँ। तपाईँहरू कसको निम्ति काम गर्नुहुँदैछ, आफ्नो लागि कि नगरवासीको निम्ति? म यही कुरा भन्छु, तपाईँहरूले जति पनि हिसाब देखाउनुहुन्छ क्रिस्टल क्लियर देखाउनुहोस्, आधा कल्चो नगर्नुहोस्, मिसलिड नगर्नुहोस्, मान्छेको अधिकार हनन नगर्नुहोस्। आजको दिनमा नगरपालिका चाहिँ नगरवासीको निम्ति हो, कसैको पर्सनल बेनिफिटको लागि होइन। अनि पर्सनल बेनिफिटको लागि युज नगर्नुहोस् नगरपालिकाको त्यो पद। यदि तपाईँहरूले मान्छेको अधिकार ल्याउन सक्नुहुन्न भने त्यो पदमा, त्यो चेयरमा बस्ने तपाईँहरूको अधिकार छैन, तपाईँहरू छोडेर जानुहोस्। यदि तपाईँहरूलाई लाज लाग्छ भनेदेखिको यो सम्पूर्ण कुराहरू, प्रश्नहरू उठाएको त्यो जवाब दिनुहोस्, आधा गल्चो होइन। तपाईँहरू साँच्चै नै केपेबल हुनुहुन्छ भने यो कामहरू गर्नुहोस्, सिधासिधी कुरा छ। आजको दिनमा ज्ञानलाई बोलाउनु भएन, ठिक छ, नगरपालिकाको नगरवासी लाभार्थीहरूलाई सम्पूर्णलाई राखेर तपाईँले किन यो कुराहरू गर्नुहुन्न? किन चाहिँ तपाईँहरूले अगाडि राखेर कुरा गर्नुहुन्न? अगाडि राखेर एक एकजनाको मान्छेको समस्या किन सुन्नुहुन्न? किन तपाईँले यो प्रश्नको जवाबहरू दिनुहुन्न? किन युटिलाइजेसन सर्टिफिकेटहरू प्रोभाइड गर्नुहुन्न? किन चाहिँ तपाईँले 338 340 जनाको घरको टोटल जानकारी दिनुहुन्न? जानकारी दिनुहोस् न त, हेरौँ न त हामी पनि। तपाईँले साँच्चै नै घर कम्प्लिट गरेर बनाउनु भएको छ, 4,41,000 कम्प्लिट दिनुभएको छ, त्यो मान्छेहरूकोबाट पनि सुनौँ न त, कसको चाहिँ कुन कुन निधिको चाहिँ बनिएको रहेछ त घर, हामी सुनौँ। म यही कुरा तपाईँहरूलाई फेरि पनि भन्छु कि तपाईँहरूको जुन चाहिँ स्पष्टीकरण दिआइ थियो नि त्यो ठिक भएन। अलिक राम्रोसँगले डल्लै हिसाब किताब राखेर प्रिपरेसन गरेर जनता अगाडि दिनुहोला। अनि म यही कुरा भन्छु, जनतालाई दिग्भ्रमित नगर्नुहोस्, स्पष्ट राखिदिनुहोस्, जसमा चाहिँ हामी पनि भन्न सकौँ कि खरसाङवासी हौँ भनेर हामी पनि प्राउड गर्न सकौँ।